मैले विभिन्न अलग अलग क्षेत्रमा रहेर यी क्षेत्रबाट मुलुकलाई सेवा दिएको भए पनि अन्ततोगत सबै नीतिको मूल नीति राजनीति नै हो बुझेपछि म राजनीतिमा लागेँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक महामन्त्री, पूर्व मन्त्री, निवर्तमान अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय श्री पशुपति शम्शेर ज.व.रा 84 वर्ष पुग्नु भएको उपलक्ष्यमा यहाँको सुख, शान्ति, समृद्धि एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पाउँदा हामीलाई अत्यन्तै खुसी लागेको छ।
2082 कार्यक्रममा 11 जना बटुकहरूबाट आशीर्वचनको पालो भएको यहाँलाई जानकारी गराउँदछु।
संयुक्त अधिराज्य बेलायतको प्रतिष्ठित न्यू कलेज अक्सफोर्डबाट फिलोसफी, पोलिटिक्स एन्ड इकोनोमिक्समा स्नातक गर्नुभएका उहाँ एक सफल लेखक, सम्पादक र समालोचक समेत हुनुहुन्छ रहिसक्नु भएको छ। संयुक्त अधिराज्य बेलायतको प्रतिष्ठित न्यू कलेज अक्सफोर्डबाट फिलोसफी, पोलिटिक्स एन्ड इकोनोमिक्समा स्नातक गर्नुभएका उहाँ एक सफल लेखक, सम्पादक र समालोचक समेत हुनुहुन्छ। उहाँको The Rana of Nepal 2002, Contemporary Nepal 1998, Kathmandu a Living Heritage 1989, Nepalese in Perspectives 1973, Nepal's Fourth Plan a Critique 1971, विकास तथा योजना 1971 जस्ता पुस्तकहरू प्रकाशित रहेका छन्। राजनीतिमा आउनु अगाडि उहाँले गृह पञ्चायत मन्त्रालयको सहसचिव, आर्थिक विकास प्रशासन केन्द्र सेडाको कार्यकारी निर्देशक लगायत सरकारी तथा सार्वजनिक संस्थाहरूको विभिन्न पदीय जिम्मेवारीमा रही दक्षताका साथ कार्य गर्नुभएको छ। पार्टीको विचारक, उत्प्रेरक, कार्यकर्ताहरूको असल अभिभावक रहनुभएका उहाँ मृदुभाषी, सरल र आकर्षक व्यक्तित्वका धनी हुनुहुन्छ। सहधर्मिणी श्रीमती उषा राजे राणाको सहयात्राले उहाँको जीवनमा पूर्णता आएको छ भन्दा हामीलाई खुसी लाग्दछ। यस 84 वर्षमा प्रवेश गरेको अभिनन्दन समारोहको महत्त्वपूर्ण अवसरमा सम्पूर्ण पार्टी तथा हाम्रो व्यक्तिगत तर्फबाट यहाँ श्रीमती उषा राजे राणा र यहाँको सम्पूर्ण परिवारजनको सुख, शान्ति, समृद्धि र आरोग्यपूर्ण जीवनको पूर्ण कामना गर्दछु। पार्टीले यहाँको सक्रिय, सबल र सदिच्छापूर्ण सहयोग एवं अभिभावकत्व आगामी दिनहरूमा पनि निरन्तर प्राप्त गरिरहनेछ भन्दै पुनः एकपटक जीवनको 84 वर्षमा प्रवेश गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। राजेन्द्र लिङ्देन, अध्यक्ष, 2082 साल असार 27 गते शुक्रबार।
हामी सबको जय होस्।
मुलुकप्रतिको योगदान बारेमा थाहा पाउँदै गए। उहाँ तत्कालीन समयमा नेपालको क्षितिजको अत्यन्त चम्केको तारा हुनुहुन्छ। विक्रम सम्वत 2007 सालको नेपालमा राणा शासन विरुद्ध नेपाली काङ्ग्रेसको हिंसात्मक सशस्त्र आन्दोलन सुरु गरेको थियो। त्यति बेला राणा, काङ्ग्रेस, राजा र भारतसँग विभिन्न चरणमा वार्ता गरेर त्यसलाई शान्तिपूर्ण रूपमा सुरक्षित अवतरण गर्ने, नेपालमा प्रजातन्त्र घोषणा गर्ने मेरो बुबाजीको अत्यन्त ठुलो योगदान थियो। त्यसपछि 12 वर्षको उमेरमा मैले बुबाजीको अधुरो सपना पुरा गर्ने गरी नेपाल आमा र नेपाली जनताको सेवा गर्ने अठोट गरेँ।
यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख आकर्षण तथा अभिनन्दित व्यक्तित्व माननीय पशुपति शम्शेर जङ्गबहादुर राणाज्यूलाई पनि आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी उहाँकी जीवन सङ्गिनी हुनुहुन्छ श्रीमती उषा राजे राणाज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
अवसरमा काठमाडौँ स्थित विभिन्न सङ्घ संस्थाका तर्फबाट समर्पित जनसम्मान 2082 नेपाली समाज र राजनीति र विकास पृष्ठभूमिका ऐतिहासिक राष्ट्रिय निधि एवं शीर्ष व्यक्तित्व माननीय श्री पशुपति शम्शेर ज.व.रा. ज्यूको 84औं जन्मोत्सवको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु तथा आरोग्यताको लागि आराध्य देव श्री पशुपतिनाथ समक्ष अटल प्रार्थना गर्दछौँ। प्रजातन्त्र प्राप्ति बहुदलीय शासन प्रणालीको स्थापना हुँदै लोकतान्त्रिक गणतन्त्रसम्म देश र देशवासीको हित, विकास र समृद्धिका लागि पुर्याउनु भएको गौरवशाली अतुलनीय निरन्तर योगदानको उच्च कदर गर्दै यो जनसम्मान 2082 समर्पण गर्दछौँ। जनसम्मान मूल आयोजक समिति 2082 काठमाडौँ, मिति 27 असार 2082 शुक्रबार, साउन कृष्ण प्रतिपदा। शुभ जय हो।
यस समयमा मेरो स्वर्गवासी बुबाज्यूको आशीर्वादले म बेलायत जाने र त्यहाँ अध्ययन गर्ने अवसर प्राप्त गरेँ। बेलायतबाट नेपाल फर्किएपछि केही समय यहाँ अहिले बस्नुभएको पत्रकारहरू जस्तो मैले पनि अङ्ग्रेजी पत्रकारिता, अब नेपाली होइन अङ्ग्रेजीको पत्रकारितामा गरेँ। पछि गृह पञ्चायत मन्त्रालयमा सहसचिवको रूपमा काम गरेँ। त्यसपछि सेडामा कार्यकारी निर्देशकको हैसियतमा काम गरेँ। आर्थिक विकास तथा प्रशासन केन्द्रमा रहँदा नेपालबाट पलायन भइसकेको दिग्गज दिमागहरूलाई नेपाल फर्काएर त्यस्तै यहीँ रहेका पनि केही व्यक्तित्वलाई समेत अवसर प्रदान गरेपछि मुलुकको विभिन्न क्षेत्रमा योगदान गर्न सक्ने सक्षम नेतृत्व तयार गर्न हामीहरू सफल भयौँ। मैले सेडामा 4 वर्ष काम गर्दा नेपालको बौद्धिक क्षेत्रमा महत्त्वपूर्ण छाप छोडे र ती वर्षमा मेरो लागि त्यो 4 वर्ष सेडाको बडो गौरव र सन्तोषको दिन थियो। मैले विभिन्न अलग अलग क्षेत्रमा रहेर यी क्षेत्रबाट मुलुकलाई सेवा दिएको भए पनि अन्ततोगत सबै नीतिको मूल नीति राजनीति नै हो भनेर बुझेपछि म राजनीतिमा लागेँ।
हुँदैछ। पानसमा दीप प्रज्वलन गरेर आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू र त्यसै गरी उषा राजे राणाज्यूबाट सामूहिक रूपमा उहाँहरू दुवैजनाको हातबाट पानसमा दीप प्रज्वलन गरेर आजको यस जनसम्मान 2082 कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन हुँदैछ। काठमाडौँ स्थित मठ मन्दिर तथा शक्तिपीठका पुजारीहरूद्वारा आशीर्वचनको कार्यक्रम रहेको छ, तर त्योभन्दा अगाडि उहाँहरूले आफ्नो नेवाः संस्कृति अनुसार सगुन दिने कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ। कुनै पनि शुभ कार्यमा नेवाः समाजभित्र सगुन दिएर अझै धेरै सफलता, उन्नति, प्रगतिको कामना गर्ने र अझ शुभ रहोस् भनेर प्रत्येक पलको कामना गर्ने एउटा परम्परा रहेको छ। त्यो जन्मदिवसमा पनि हुनसक्छ, अन्य वैवाहिक कार्यक्रममा पनि हुनसक्छ, सामाजिक कार्यक्रममा पनि हुनसक्छ। उत्कृष्ट नतिजा ल्याएर कुनै पनि ठाउँमा पद बढी भएको अवस्था हुनसक्छ। उहाँहरूको परम्परै रहेको छ सगुन दिएर सम्मान गर्ने, आशीर्वाद दिने प्रचलन रहेको छ। त्यही अनुसार उहाँहरू सबैभन्दा पहिला यहाँ सगुन प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउँदै हुनुहुन्छ।
त्यसो त मेरो वंश परम्पराले राजनीति मेरो प्राणमा नै छ। निश्चय म पनि दरबारीय सुख शहरमा हुर्किएको व्यक्तिलाई त्यस बखतको राजनीति गर्न अत्यन्त कठिन थियो, तर मैले मुलुकको सम्पूर्ण क्षेत्र डुल्ने मौका पाएँ। नेपाली जनताहरूको सुख दुःख बुझ्ने कोसिस गरेँ। मेरो सार्वजनिक जीवनको सबैभन्दा बढी ऊर्जाशील जीवन समय राजनीतिमै नै रह्यो। राजनीतिबाट नै मैले कठिन परिस्थितिमा समेत मुलुकको लागि महत्त्वपूर्ण योगदान पुर्याउने मौका पाएँ।
धर्मपत्नी श्रीमती उषा राजे राणाज्यू, द्वारिका ढुङ्गेलजी, अगाडि रहनुभएका सबै विशिष्ट व्यक्तित्वहरू, अन्य उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, आज खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी परिवारका लागि अत्यन्तै हर्ष र गौरवको दिन हो। पार्टीका संस्थापक र हाम्रा पूर्व अध्यक्षको 84औं जन्मदिन, यो अवसरमा म आफ्नो तर्फबाट, सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी परिवारको तर्फबाट श्रद्धेय पशुपति शम्शेर राणामा सुस्वास्थ्य, दीर्घ जीवन र आरोग्यताको र आगामी जीवन अझै सबल र सक्रियतापूर्वक अगाडि बढोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी यसै अवसरमा उहाँका धर्मपत्नी श्रीमती उषा राजेमा राणामा पनि सुस्वास्थ्य, दीर्घ जीवन र अटल सौभाग्यको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई धेरै भन्नै छैन, मैले अघि भने आज हाम्रो लागि खुसी र गौरवको दिन हो। यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि मात्र होइन, पशुपति शम्शेर राणा नेपालको राजनीतिमा एउटा यस्तो प्रेरणा स्रोत जसले आफ्नो जीवनको 6 दशक निरन्तर रूपमा।
मैले विभिन्न कालखण्डमा मुलुकको विभिन्न मन्त्रालयको मन्त्रीको रूपमा सेवा गर्ने अवसर पाएँ। कति सेवा पुर्याउन सकेँ भन्ने तपाईहरू सबैलाई ज्ञातै छ। म शिक्षा मन्त्री हुँदा विक्रम सम्वत 2035 सालमा काठमाडौँ उपत्यकाको प्राचीन मन्दिर एवं पुरातात्विक ठाउँहरूको संरक्षणको लागि
हजुर।
युनेस्को विश्व सम्पदाको सूचीमा सूचीकृत गराउन मूल भूमिका निर्वाह गर्ने मौका पाएँ, जसले काठमाडौँ नेवार संस्कृति र सभ्यता संरक्षणमा महत्त्वपूर्ण सदैव पुर्याइरहेको, आज पनि पुर्याएको छ भन्ने मलाई विश्वास छ।
प्रज्ञा प्रतिष्ठान, प्रज्ञा प्रतिष्ठानमा पशुपति शमशेर, पशुपति शमशेरको।
शिक्षा मन्त्री भएर फ्रान्सको पेरिसमा युनेस्को 20औं अधिवेशनमा सहभागी हुन जाँदा हामीले पहिलो पटक नेपाल बाहिर अन्तर्राष्ट्रिय स्तरमा नेपालको पुरातात्विक काष्ठकलाहरूको प्रदर्शनी गरेका थियौँ। ती अधिकांश नेवार संस्कृति र सभ्यतासँग सम्बन्धित थिए। संसारका प्राचीन एवं सांस्कृतिक कलाकृतिको रूपमा सम्पन्न काठमाडौँ सहरको मात्र कुरा गर्नुपर्दा मैले यसको सम्पदामा अध्ययन अनुसन्धान गरी काठमाडौँ ए लिभिङ हेरिटेज नामक पुस्तक लेखेको छु। काठमाडौँवासी विशेष गरेर यहाँको स्थानीय नेवार समुदायको कुरा गर्नुपर्दा मेरो उहाँहरूसँग आत्मीय सम्बन्ध रहेको छ। म राणा परिवारमा जन्मिए पनि मलाई दुध खुवाउने धाई आमा काठमाडौँ कीर्तिपुरको एकजना नेवार सामुदायिक अष्टमाया महर्जन हुनुहुन्थ्यो। मेरो धाई आमादेखि उहाँहरूको 3 पुस्तासम्म मेरो निवासमा परिवारको सदस्यसँग नै मलाई निरन्तर सहयोग गरिरहनु। छोटो समयको लागि पर्यटन मन्त्रीको जिम्मेवारी सम्हाल्दा नेपालको सन् 1979लाई लुम्बिनी वर्षको लागि मनाउने निर्णय गरेको थियो। त्यसको लागि मेरो नेतृत्वमा 34 सदस्य राष्ट्रिय समितिको गठन गरिएको थियो। लुम्बिनी विकासका सन्दर्भमा जापानका प्रसिद्ध वास्तुकलाविद केन्जो टेन्टोङले तयार गरेको लुम्बिनी गुरु योजनालाई त्यति बेला नै सरकारले स्वीकृत गरेर कार्यान्वयनमा लगेको थियो। जलस्रोत मन्त्रीको रूपमा मेरो मित्र सहकारी द्वारके ढुङ्गेल सचिव भएर काम गर्नुभएको बखतमा हामीले कुलेखानी दोस्रो जलविद्युत आयोजनामा समयमै ठेक्का दिएर ठुलो बाढी पहिरोको बावजुद समेत समयमा नै निर्माण सम्पन्न गरे। त्यसै गरी अरुण तेस्रो आयोजनाको सम्भावित अध्ययन भयो। कर्णाली चिसापानी बहुउद्देश्य आयोजनाको विस्तृत अध्ययनको लागि स्रोत जुटाएर विश्व ब्याङ्कसँग मैले ऋण सम्झौतामा हस्ताक्षर गर्ने मौका पाएँ। सिँचाइ योजना अन्तर्गत बागमती सिँचाइ, लुम्बिनी सिँचाइ र पश्चिम गण्डक आयोजनामा सम्पन्न भएर सञ्चालनमा आए। मेरो लामो राजनीतिक जीवनमा मैले कुनै समयमा झन्डै ज्यान समेत गुमाउनु परेको थियो। विक्रम सम्वत 2086 सालको जनआन्दोलनको समयमा तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यूको नेतृत्वमा मैले निर्दलीय पञ्चायत व्यवस्थालाई शान्तिपूर्ण रूपमा बहुदलीय व्यवस्थातर्फ अवतरण गराउने भूमिका निर्वाह गरेँ। त्यति बेला मेरो भूमिकालाई तत्कालीन अन्तरिम प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईजीले विक्रम सम्वत 2007 सालमा बुबाज्यूको भूमिकासँग सार्वजनिक रूपमा तुलना गरी मेरो भूमिकाको सराहना गर्नुभयो।
तर्फबाट श्री प्रवीण विष्टज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी फलाम पोखरी भगवती संरक्षण समितिको तर्फबाट श्री बालकृष्ण थपलियाज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दोलखा सांस्कृतिक डबलीको तर्फबाट श्री मदनदास श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सखी प्रतिष्ठानको तर्फबाट श्री मन्जिला अनिलज्यू, त्यसै गरी परिवर्तन नेपालको तर्फबाट श्री मोहन निरौलाज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल प्राइड मिडिया हाउसको तर्फबाट श्री राजन थपलियाज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साहित्य पत्रकार सङ्घ, शङ्कर लामिछाने प्रतिष्ठान र इलाम विकास समाज, यी तिनवटै संस्थाको तर्फबाट श्री राधेश्याम लेकालीज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैलुङ पर्यटन तथा कालापानी बजार टोलको तर्फबाट र विकास संस्थाको तर्फबाट यी दुवै संस्थाको प्रतिनिधित्व गरेर रुद्र थपलियाज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उपन्यास समाज नेपालको तर्फबाट शङ्कर थपलियाज्यूलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँ the palm गुरुङको तर्फबाट पनि हुनुहुन्छ। अब यो उहाँहरूको सम्मान पत्रलाई वाचन गरिदिनु हुनको लागि म यो सम्मान पत्र वाचन गरिदिनु हुनको लागि म श्री राधेश्याम लेकालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सुषमाजीले नाम उद्घोष गरिसक्नु भएको छ सङ्घ संस्थाको तर्फबाट। हामी 16वटा संस्थाका अध्यक्षहरू यति बेला यहाँ छौँ र 20वटा संस्थाबाट सामूहिक अभिनन्दन गर्दैछौँ। म धेरै समय लिन्न, अभिनन्दन पत्र सिधै वाचन गर्ने अनुमति चाहन्छु। देश र जनताका लागि गरिएको राजनीतिले देशको विकास हुन्छ, जनता सुखी हुन्छन्। एउटा राजनेताको असली परिचय उसको कर्म, योगदान र चरित्रले दिन्छ। यही कुरालाई मनन गर्दै यहाँको यसैको जगमा उभिएर खास गरी समाजसेवाका माध्यमबाट नेपाली समाजको रूपान्तरणमा योगदान गर्दै आउनुभएका बहुआयामिक व्यक्तित्व, राजनीतिज्ञ एवं पूर्व मन्त्री माननीय पशुपति शम्शेर राणालाई विशेष समारोहमा प्रदान गरिएको अभिनन्दन पत्र। स्वार्थको राजनीतिक विचारभन्दा माथि उठेर मानवताको शङ्खनाद गर्दै तपाईले 6 दशक लामो राजनीतिक र समाजसेवाको यात्रामा सधैँ शालीन, भद्र र निष्ठावान रहनुका साथै जिम्मेवारपूर्ण भूमिका वहन गरी सहयोगी हात फैलाउँदै समाज सेवाका क्षेत्रमा निर्वाह गरिरहनुभएको उल्लेखनीय भूमिकाले नेपाल र नेपाली समाजलाई अग्रगामी दिशामा अघि बढाउन अत्यन्त महत्त्वपूर्ण योगदान पुगेको छ। यसरी राजनीति र समाजसेवाका माध्यमबाट यथेष्ट योगदान पुर्याउँदै आउनुभएका तपाईलाई 84औं वर्ष पुरा गर्नुभएको उल्लासमय सुखद अवसरमा निम्न संस्थाहरूका तर्फबाट हार्दिक अभिनन्दन गर्दछौँ। तपाईँको व्यक्तित्व र योगदान सधैँ प्रकाशमान भइरहोस्।
त्यति बेलाको मेरो भूमिकाको कदर गर्दै किसनज्यूले अन्तरिम सरकारमा सहभागी हुनु आग्रह गर्नुभएको थियो, तर विनम्रतापूर्वक मैले अस्वीकार गरेँ। बहुदलीय प्रजातान्त्रिक प्रणाली अनुरूप निर्वाचनपछि निर्वाचित भएपछि मात्र म मन्त्री बने। 2046 सालको राजनीतिक परिवर्तन पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्घको स्थापना भयो। पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द अध्यक्ष र म समेत महामन्त्री भयो। पार्टी एकीकरण पश्चात पनि म महामन्त्री नै भएँ। पोखरामा सम्पन्न तेस्रो महाधिवेशनबाट म राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा निर्वाचित भएँ। त्यसपछि 3 कार्यकाल अध्यक्ष नै रहे। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिमा छु र प्रतिनिधि सभाको सदस्य समेत।
हाम्रो सगुनको पालो भइराखेको छ। स्वतन्त्र ज्येष्ठ नागरिक सेवा कीर्तिपुरको तर्फबाट, त्यस्तै गरी श्री रुद्र विनायक गणेश समाजको तर्फबाट, रुद्र विनायक देवा खलको तर्फबाट पनि सगुनको कार्यक्रम अगाडि बढिरहेको छ। त्यस्तै गरी नेवा एकता तथा नागरिक समाजको तर्फबाट पनि सगुनको कार्यक्रम अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
मेरो सार्वजनिक जीवनको बेला कहिले पत्रिकाको सम्पादक, नेपाल जेसिसको संस्थापक उपाध्यक्ष, राजदरबार जाँचबुझ केन्द्र, राष्ट्रिय विकास परिषदको सदस्य, नेपाल ब्याङ्क लिमिटेडको डाइरेक्टर र नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टरको रूपमा समेत कार्य गरेँ। सार्वजनिक राजनीतिक जीवनमा लामो समय सिन्धुपाल्चोकबाट निर्वाचित जनप्रतिनिधि, सांसद, मन्त्री सहित पछिल्लो समयमा प्रतिनिधि सभा संसदको ज्येष्ठ सदस्यको रूपमा संसदको अध्यक्षता गर्ने र सांसदहरू सबैलाई शपथ खुवाउने जिम्मेवारी समेत निर्वाह गर्ने मैले मौका पाएँ। यसरी मेरो आफ्नो लामो राजनीतिक जीवनमा विभिन्न क्षेत्रबाट नेपाल, नेपाली जनताको सेवा गर्ने अवसर पाएँ। त्यसको लागि म मुलुक र मुलुकवासीहरूप्रति कृतज्ञ छु। खास गरेर सिन्धुपाल्चोक जनतावासीलाई लामो समयसम्मको सद्भाव र समर्थनको लागि आभार व्यक्त गर्न चाहन्छु।
अविचलित रूपमा, निरन्तर रूपमा सार्वजनिक जीवनमा सक्रिय रहन चाहन्छु कुरा होइन।
उहाँ थोरै मानिसहरूमध्येको एक मान्छे हो जसले पञ्चायतमा, बहुदलीय व्यवस्थामा र अहिलेको वर्तमान गणतन्त्रमा समेत मुलुकको राजनीतिमा अग्रणी भूमिका निर्वाह गर्नुभएको छ, संसदमा प्रतिनिधित्व गर्नुभएको छ। उहाँ वास्तवमा नेपालको राजनीति जान्न चाहने विद्यार्थीहरूका लागि एउटा खुला विश्वविद्यालय हो। उहाँबाट हामीले पढ्न पर्ने र सिक्न पर्ने थुप्रै कुराहरू छन्। अहिले पनि पछिल्लो दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन शालीन ढङ्गले अभिभावकत्व प्रदान गर्नुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन शालीन ढङ्गले अगाडि बढाउन योगदान गर्नुभएको छ, त्यो हामी सबैका लागि, केवल राष्ट्रिय प्रजातन्त्र पार्टीका लागि मात्रै होइन, फेरि पनि भन्छु, नेपालको राजनीतिमा सिक्न चाहने सबैका लागि उदाहरणीय हुनुहुन्छ, प्रेरणा स्रोत हुनुहुन्छ। फेरि पनि आजको यो महत्त्वपूर्ण दिनमा, यो पावन दिनमा उहाँको सुस्वास्थ्य, दीर्घ जीवन र आगामी जीवन सफलताका निम्ति हार्दिक शुभकामना व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद।